देशलाई विकृतिबाट स्वीकृतितर्फ लानका लागि वर्तमान संयुक्त सरकार बनेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जनताको जीवनस्तर सुधार गर्ने राष्ट्रिय अभियानमा सक्रियताका साथ एकताबद्ध भई लाग्न एमाले कार्यकर्तालाई निर्देशन।
जनताको जीवनमा आधारभूत आवश्यकताहरूको परिपूर्तिको अवस्था हुनु पर्यो। त्यस उद्देश्यका लागि कम्युनिस्ट पार्टी चाहिएको, नत्र भने कम्युनिस्ट पार्टी अरू पार्टी जस्तै हुने हो भने चाहिँदै चाहिँदैन।
नेपाली कंग्रेसले विधिको शासन स्थापना गर्ने अभियानमा लागेको उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। संविधान संशोधन सबै दलको सहमतिमा हुने गृहमन्त्री रमेश लेखकको विश्वास। र चिसो बढेसँगै सतर्कता अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको सबैलाई आग्रह। चिसोबाट हुने समस्या र समाधानका उपायबारे स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ।
समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन जस्तोसुकै कठिन परिस्थितिको पनि सामना गरेर अघि बढाउन कार्यकर्तालाई आग्रह गर्नुभएको छ। पार्टीको केन्द्रीय संगठन विभागद्वारा आज ललितपुरमा आयोजित स्थानीय तहमा पार्टी कामका समस्या र समाधान विषयक दुई दिने राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकको परिस्थितिमा परिवर्तन ल्याउने गरी सिंगो पार्टी पंक्ति परिचालित हुनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सबै लाग्नुपर्ने भन्दै पार्टीभित्र वैचारिक स्पष्टता र एकता कायम गरेर समाजवादको यात्रामा अग्रसर हुनुपर्ने बताउनुभयो।
कमरेड पुष्पलालले सही विचार लिएको, कोही विचारहीन अकडा कुरा गरेर बस्ने, भोटो चाहिँ फटाउने तर नेतृत्व दिन नसक्ने, यस प्रकारका अवस्थाहरू बसेका छन्। विमति जनाउने तर सही बाटो के हो त्यो पहिला हुनुपर्छ। असहमति राखेर आफूलाई को छौँ भन्ने पृथक देखाउने प्रवृत्ति। अब म पुष्पलालले सहमति जुटाउन सक्नु भएन, सहमति जुटाउन पुष्पलाल आफै लाग्नुपर्ने। कार्ल मार्क्सले हामीलाई मार्क्सवादी बनाउन आफै आएका थिए नेपालमा, लेनिन आएका छन्, एङ्गेल्स आएका छन्, माओ आएका छन्, अरू नेताहरू आएका छन्, कोही अग्रज नेताहरू। अब सही विचार छ भने त अपनाउनेहरूको सही कुरा अपनाउने, त्यसमा अडिग रहने, त्यसलाई अगाडि बढाउने इमान्दारिता चाहियो।
प्रधानमन्त्री ओलीले पार्टीभित्र विमति जनाउने तर सही बाटो के हो भनेर पहिल्याउन नसक्ने प्रवृत्ति देखा पर्दै आएको स्पष्ट गर्नुभयो। हिजोदेखि सुरु भएको कार्यशालामा एमालेका सबै प्रदेश र जिल्ला कमिटिका अध्यक्ष, सचिव, संगठन विभागका प्रमुख, प्रदेश कमिटिबाट थप दुई महिला, जनसंगठनका केन्द्रीय अध्यक्ष, महासचिव र महानगर उपमहानगरका एमालेबाट निर्वाचित प्रमुख उपप्रमुखहरूको सहभागिता छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक अस्थिरताको अन्त्य गरी देशलाई सुसंस्कृत राजनीतितर्फ लैजान अहिलेको सरकार बनेको बताउनु भएको छ। ज्यापो संस्कृति विकास कोषले आज काठमाडौँमा गरेको 21औं राष्ट्रिय ज्यापो दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकको परिवर्तनमा योगदान गरेका दललाई अनावश्यक भ्रम फैलाएर बदनाम गर्ने र राजनीतिक उपलब्धिहरू नै धरापमा पार्ने कोसिस भएकाले दुई ठूला दलको सहकार्यमा सरकार बनेको बताउनुभयो। प्रधानमन्त्री ओलीले ज्यापु गुठीका लागि अक्षय कोषमा रकम वृद्धि गर्ने विश्वास दिलाउनुभयो। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अनुसन्धानका कामहरू कानून बमोजिम भइरहेको बताउनु भएको छ। आज भरतपुरमा प्रेस युनियन चितवनले आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले उहाँ विरुद्ध बाहिर प्रतिशोध साधेको भनी गरिएको हल्लाहरू निराधार भएको बताउनुभयो। गृहमन्त्री लेखकले सहकारीको रकम अपचलन सम्बन्धमा संसदीय छानबिन समितिले नै अनुसन्धान र अध्ययन गरेको र त्यसमा उहाँकै पार्टीका साथीहरू पनि रहनु भएकाले प्रतिशोध साधेको भए उहाँकै पार्टीका साथीहरूले साध्नु भएको होला भन्नुभयो। लामिछानेको छानबिन अनुसन्धान कानून सम्मत नै भएको बताउँदै गृहमन्त्री लेखकले उहाँको हरेक प्रक्रियामा मानवाधिकार हनन नभएको स्पष्ट गर्नुभयो। आज धान्य पूर्णिमाका दिन पितृको मान र प्रकृतिको सम्मानका रूपमा किराँत समुदायले उधौली चाड मनाएका छन्। किराँत समुदायका याक्खाले चासुवा, सुनुवारले फोलस्यादर, राईले साकेला र लिम्बूहरूले चासोक सङनाम मनाएका छन्। किराँत समुदायले अन्नबाली पाकेपछि आफ्ना पितृहरूलाई चढाउने, आफ्ना पितृलाई धन्यवाद दिँदै धन सम्पत्ति शक्ति बल माग्ने, रोग व्याधि नलागोस्, कुनै अनिष्ट नहोस् र कुनै कमी कमजोरी भएमा क्षमा दिनुहोस् भनी पितृलाई अनुरोध गर्दै उधौली चाड मनाउने गर्दछन्। यसैगरी आज नयाँ धान भित्र्याएको खुसियालीमा नेवार समुदायले योमरी पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाइरहेका छन्। यस्तै आजैका दिन धानको विधिपूर्वक पूजाआजा एवं दान गरी धान्य पूर्णिमा पर्व पनि मनाइएको छ। मङ्सिरमा धान भित्र्याएपछि नयाँ भित्रिएको धान कुटेर चामल बनाउने, त्यसबाट पिठो पिँधेर सेल, बाबर, पुरी, मालपुवा बनाएर चढाउने परम्परा छ। यस अवसरमा काभ्रे पलाञ्चोकको धनेश्वर, भक्तपुरको अनन्तलिङ्गेश्वर, काठमाडौँको चम्पादेवी, नुवाकोटको शिखरवेशी र दुप्चेश्वर लगायत स्थानमा मेला लाग्ने गर्दछ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाली कांग्रेस विधिको शासन स्थापना गर्ने अभियानमा लागेको बताउनु भएको छ। आज काठमाडौँ महानगरपालिका 31 नयाँ बानेश्वरमा नेपाली कांग्रेसको 100 दिने अभियान अन्तर्गत आयोजित कार्यक्रममा उपप्रधानमन्त्री सिंहले विधि अनुसार सरकार सञ्चालन हुने भन्दै कानुनी शासन स्थापित गर्नु कांग्रेसको पहिलो प्राथमिकता रहेको उल्लेख गर्नुभयो। उपप्रधानमन्त्री सिंहले सम्पूर्ण काम कानुनी प्रक्रिया र विधि अनुसार हुने सन्दर्भलाई कार्यकर्ताले राम्रोसँग बुझेर पार्टीलाई बलियो बनाउनेतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सोढीले सिड नम्बर GR 39 सिफारिसले नीति निर्माण, कार्यान्वयन र प्रभावकारी उपाय अपनाउन सरकारलाई स्पष्ट मार्गदर्शन प्रदान गरेको बताउनु भएको छ। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चले आज काठमाडौँमा आयोजना गरेको सिड नम्बर GR 39 सम्बन्धी अन्तर्क्रियामा मन्त्री सोढीले सिड नम्बर GR 39ले आदिवासी महिलाका अधिकार र योगदानलाई सम्मान गर्दै जलवायु न्याय र दिगो विकासका लक्ष्यहरू प्राप्त गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। GR 39ले जलवायु न्याय र जैविक विविधताको संरक्षणमा आदिवासी महिलाको नेतृत्व र योगदानलाई महत्त्वपूर्ण ठहर गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उनीहरूको सहभागिता सुनिश्चित गर्न मन्त्री सोढीले आग्रह समेत गर्नुभयो। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले लोकतन्त्र बिना स्वतन्त्र सञ्चारको कल्पना गर्न कठिन हुने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ धनुषाका नवनिर्वाचित पदाधिकारीलाई आज जनकपुरमा सम्मान गर्दै कांग्रेस नेता निधिले मुलुक बनाउने कार्यमा अझ बढी जिम्मेवारीका साथ खबरदारी गर्न पत्रकारहरूलाई आग्रह गर्नुभयो। पछिल्लो समय बाँकेका किसानहरू व्यावसायिक बाख्रा पालनतर्फ आकर्षित हुन थालेका छन्। सुरक्षित खोर निर्माण भएसँगै राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका किसान व्यावसायिक बाख्रा पालनमा आकर्षित भएका हुन्। बाँकेबाट संवाददाता सरला सुवेदीको रिपोर्ट।
बाँकेको राप्तीसुनारी गाउँपालिका बाख्रा पालनका लागि पकेट क्षेत्रको रूपमा चिनिँदै आएको छ। यो बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र पर्छ। यहाँका कृषकहरूले बाघ तथा चितुवाको आक्रमणबाट वर्षेनी ठूलो नोक्सानी बेहोर्दै आएका थिए, तर अहिले सुरक्षित बाख्राको खोर निर्माण भएपछि बाख्रा सुरक्षित रहेको बाख्रा पालक कृषक प्रतीक्षा केसी बताउनुहुन्छ।
जेटिएल संस्थाले सहयोग गरेको यो पक्की खोर नआउँदासम्म हामीलाई धेरै नै तनाव थियो। मध्य क्षेत्रबाट आउने चितुवा बाघले खोरमा आएर बाख्राहरू मार्ने गर्थ्यो। अहिले हामीलाई यस संस्थाले सहयोग गरे बापत हामीले यो पक्की खोर बनायौँ। अहिले हामी धेरै सुरक्षित छौँ।
निकुञ्जको मध्यवर्ती क्षेत्रमा बाख्रा पालन गर्ने कृषकहरूका लागि 550 भन्दा बढी सुरक्षित खोर निर्माण भएपछि 6000 भन्दा बढी बाख्रा सुरक्षित रहेको जेडएसएल नेपालका प्रदीप सेडाई बताउनुहुन्छ।
जेडएसएल नेपालले विभिन्न संरक्षण परियोजना मार्फत चाहिँ मध्यवर्ती क्षेत्रमा बस्ने जनताहरूको जीविकोपार्जनमा टेवा पुर्याउने हिसाबले उहाँले परम्परागत रूपमा गर्दै आउनुभएको बाख्रा पालनमा चाहिँ उहाँहरूलाई बाघ चितुवाले जुन किसिमको असर गरिरहेको थियो, जेडएसएल नेपालले विभिन्न संरक्षण साझेदार संस्थाहरू मार्फत लगभग हामीले 550वटा जति खोरबाट चाहिँ लगभग 6000 जति चाहिँ बाख्रा सुरक्षित गर्न सफल भएको छौँ। यसले चाहिँ उहाँहरूको जीविकोपार्जनलाई विविधीकरण गर्न पनि सपोर्ट गरेको छ।
बारी छेउछाउमा घाँस लगाएर बाख्राको आहारा व्यवस्थापन गर्न थालेपछि वन्यजन्तुको आक्रमणबाट समेत बाख्राहरू सुरक्षित हुन थालेका छन्। सुरक्षित खोर निर्माण कार्यक्रम सबैभन्दा सफल कार्यक्रम।
भएको बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष गेहेन्द्र कुमार खड्का बताउनुहुन्छ।
पछिल्लो समयमा विभिन्न साझेदार सङ्घ संस्थाहरूले झन्डै झन्डै बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा 600 जति सुरक्षित खोरहरू निर्माण भएको अवस्था छ। खोरभित्रबाट चितुवाले तानेर लग्यो भनेर राहतको हामीले सिफारिस गर्नु परेको छैन। राज्यले त्यो राहत दिनुपर्ने अवस्था नभएको कारणले यो एउटा सफल कार्यक्रमको रूपमा पनि हामी लिन्छौँ।
बाँकेमा पछिल्लो समय मध्यवर्ती क्षेत्रका बाख्रा पालन गर्ने कृषकहरूका लागि सुरक्षित खोर निर्माण भएपछि बाघले खोरमै आएर आक्रमण नगरेको हुँदा कृषकहरूको सुरक्षित खोरप्रति विश्वास बढ्दै गएको ढकेरी मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष दलबहादुर खड्का बताउनुहुन्छ।
किसानहरूको माग अनुसारका सुरक्षित खोरहरू बनाइसकेपछि अहिले बाख्राहरू धेरै सुरक्षित छन् र त्यो खोरबाट निकाल्न सक्ने अवस्था पनि छैन।
सुरक्षित खोर निर्माण भएसँगै मध्यवर्ती क्षेत्रभित्रका बाख्रा पालन गर्ने कृषकहरू बाख्रा पालनतर्फ आकर्षित हुनुको साथै बाख्रा पालनबाट आय आर्जन समेत गर्न थालेका छन्। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। फ्रान्समा चिदो नामको आँधीका कारण कम्तीमा 11 जनाको मृत्यु भएको छ। आँधीपछि आएको पहिरोमा 11 जनाको मृत्यु भएको र 250 भन्दा बढी घाइते भएका छन्। हिन्द महासागरबाट प्रतिघण्टा 225 किलोमिटरको गतिमा आएको आँधीले फ्रान्सको मेयोट क्षेत्र प्रभावित भएको छ। आँधीले धेरै घरहरू ध्वस्त भएका, रुख र विद्युतका पोलहरू ढल्दा विद्युत सेवा अवरुद्ध हुनका साथै सडक र हवाई सेवा समेत अवरुद्ध भएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो र प्रधानमन्त्री फ्रान्सवा बेरोले आँधीले पुर्याएको क्षतिप्रति दुःख व्यक्त गर्दै उद्धार कार्यलाई प्रभावकारी बनाइने बताउनु भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले दक्षिण कोरियाका प्रधानमन्त्री हान डक सोसँग शनिबार भएको टेलिफोन वार्तामा दक्षिण कोरियासँगको अमेरिकी सम्बन्ध मजबुत रहेको र यो क्षेत्रीय शान्तिका लागि महत्त्वपूर्ण रहेको बताउनु भएको छ। दक्षिण कोरियाली नेता योन सुक योल विरुद्ध महाअभियोग लगाई पदच्युत गरिएपछि कार्यवाहक राष्ट्रपति बन्नुभएका प्रधानमन्त्री हानसँगको कुराकानीमा राष्ट्रपति बाइडेनले दुई देशको सम्बन्ध मजबुत रहेको र यो आगामी दिनमा अझ प्रगाढ रहने बताउनु भएको हो। व्हाइट हाउसले जारी गरेको विज्ञप्तिमा राष्ट्रपति बाइडेनले कार्यवाहक राष्ट्रपति हानको कार्यकालमा हिन्द प्रशान्त क्षेत्रमा शान्ति र समृद्धिका लागि गठबन्धन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभएको छ। दक्षिण कोरियाका सांसदहरूले शनिबार युनमाथि महाअभियोग लगाउने पक्षमा मतदान गरेका थिए। अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले आफ्नो लगानीको सामाजिक सञ्जाल ट्रुथ सोसलका प्रमुख कार्यकारी अधिकृत डेभिन नुन्सलाई राष्ट्रपतिको गुप्तचर निकायको सल्लाहकार समितिको अध्यक्षमा नियुक्त गर्नुभएको छ। हाउस इन्टेलिजेन्स कमिटीको पूर्व अध्यक्षको रूपमा नुन्सको अनुभव र सन् 2016 को अमेरिकी निर्वाचनमा रुसी हस्तक्षेपको पर्दाफास गर्न महत्त्वपूर्ण भूमिकाको लागि समितिको प्रमुखका लागि योग्य रहेको ट्रम्पले बताउनुभयो। यस समितिमा संघीय सरकार बाहिरका प्रतिष्ठित नागरिकहरू समावेश छन्। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपालले कम्बोडिया समक्ष कम्बोडिया भैरवा भैरवा कम्बोडिया सिधा हवाई उडानको प्रस्ताव गरेको छ। कम्बोडियाका संस्कृति तथा धार्मिक मामिला सम्बन्धी मन्त्री चाई बेरिनसँग आइतबार भएको भेटमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले कम्बोडिया भैरवा कम्बोडिया सिधा उडानको प्रस्ताव गर्नुभएको हो। भेटमा मन्त्री पाण्डेले सरकारले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने वायु सेवा कम्पनीलाई दिएको सहुलियतका बारेमा समेत जानकारी गराउनुभयो। भेटमा दुवै देशका प्रमुख बौद्ध तीर्थस्थलहरूलाई जोड्ने गरी बौद्ध सर्किटको रूपमा विकास गर्न सकिने, पर्यटन प्रवर्धनका लागि दुवै देश बीचमा कला, संगीत र साहित्यमा पर्यटन बोर्ड बीच साझेदारी गर्न सकिने विषयमा भेटका क्रममा छलफल भएको मन्त्री पाण्डेको सचिवालयले जनाएको छ। पारस्परिक पर्यटनलाई प्रोत्साहित गर्न प्रत्यक्ष उडान र भिसा प्रक्रियामा सहजीकरणको आवश्यकताका विषयमा पनि दुई मन्त्री बीच विचार विमर्श भएको थियो। तनहुँ जलविद्युत आयोजनाको जलाशयको मुहानबाट पेनस्टक पाइप रहने स्थानसम्मको 1493 मिटर लामो सुरुङ छिचोलिएको छ। मुख्य सुरुङबाट गएको पानीलाई पेनस्टक पाइप मार्फत भूमिगत विद्युत गृहमा खसाली विद्युत उत्पादनका लागि कंक्रिट लाइनिङ कार्य हाल भइरहेको आयोजनाले जनाएको छ।
विद्युत गृहका सिभिल संरचना निर्माण अन्तिम चरणमा रहेको आयोजनाले उल्लेख गरेको छ। प्याकेज 2 को समग्र भौतिक प्रगति करिब 62% पुगेको आयोजनाले जनाएको छ। प्याकेज 3 अन्तर्गत दमौलीबाट चितवनको भरतपुरसम्म 220 केबीको डबल सर्किट प्रसारण लाइन निर्माणको काम हाल भइरहेको छ। आयोजनाको कुल लागत 50 करोड 50 लाख अमेरिकी डलर रहेको छ। मनकामना केबल कारको सेवा 2 दिन बन्द हुने भएको छ। मनकामना दर्शन प्रालीका नायब प्रबन्धक उज्जवल शेरचनले मर्मत समारका लागि पुस 1 र 2 गते केबल कार सेवा बन्द रहने जानकारी दिनुभयो। टावरको मर्मत समारका लागि 2 दिन केबल कार सेवा बन्द गर्न लागि भन्दै आगामी पुस 3 गते बुधबारदेखि केबल कार सेवा नियमित रूपमा सञ्चालन गरिने नायब प्रबन्धक शेरचनले उल्लेख गर्नुभयो। मनकामना मन्दिर जाने दर्शनार्थीलाई सहज बनाउने उद्देश्यले नेपालमा पहिलो पटक विक्रम सम्वत 2055 मङ्सिर 8 गतेदेखि मनकामना केबल कार सञ्चालनमा ल्याइएको थियो। 27 वर्षदेखि बन्द अवस्थामा रहेको कैलालीको टिकापुर विमानस्थल आइतबारबाट नियमित सञ्चालनमा आएको छ। आइतबार तारा एयरको ट्विन अटर विमान चालक दलका सदस्य सहित 12 यात्रु बोकेर दिउँसो 1:44 बजे टिकापुर विमानस्थलमा अवतरण गरेसँगै विमानस्थलमा नियमित हवाई उडान सुरु भएको हो। यसअघि विक्रम सम्वत 2041 असोज 25 गतेदेखि सञ्चालनमा आएको विमानस्थल सशस्त्र द्वन्द्व सुरु भएसँगै 2053 साल माघदेखि बन्द रहेको थियो। पहिलो उडान मार्फत टिकापुर पुग्नुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरी लगायतलाई टिकापुर नगरपालिकाका प्रमुख रामलाल डगौरा, उद्योग वाणिज्य संघ टिकापुरका उपाध्यक्ष कृष्ण बजगाई लगायतले विमानस्थलमा स्वागत गर्नुभएको थियो। कर्णाली कोरिडोर सडक कर्णालीका विभिन्न जिल्लामा पुगेसँगै त्यहाँ उत्पादित खाद्यान्न तथा फलफूलले बजार पाउन थालेको छ। विदेशमा उत्पादित स्याउ कर्णालीका बजारका कुना कुनासम्म पुगेको अवस्थामा हाल कर्णालीमा स्याउ उत्पादन बढ्न थालेको र विदेशी भूमिबाट आउने स्याउ विस्थापित भएको उद्योग वाणिज्य संघ सुर्खेतका अध्यक्ष लक्ष्मण कणेलले जानकारी दिनुभयो। उद्योगी तथा व्यवसायीलाई संघले कर्णालीमै उत्पादन भएको स्याउ लगायतका उत्पादनलाई प्रयोगमा जोड दिन पटक पटक पत्राचार गरेको संघले जनाएको छ। हाल कर्णालीका जुम्ला, मुगु र डोल्पामा स्याउ उत्पादन हुने क्रम बढेको र उत्पादित स्याउले सडक मार्गबाट देशका विभिन्न ठूला सहरमा बजार पाएको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेलकुद समाचार।
काठमाडौँमा जारी नेपाल प्रिमियर लिग NPL अन्तर्गत पोखरा एडभेन्चर्सलाई हराउँदै सुदूरपश्चिम रोयल्स प्लेअफमा प्रवेश गरेको छ। सुदूरपश्चिमले दिएको 154 रनको लक्ष्य पछ्याएको पोखराले 19.4 ओभरमा सबै विकेट गुमाएर 148 रन मात्रै बनाउन सक्यो। 5 रनको जितसँगै सुदूर 10 अङ्क जोडेर शीर्ष स्थानमा रहँदै प्लेअफमा प्रवेश गरेको हो। पोखराको लागि ब्याटिङतर्फ ओपनर एन्ड्रिस गैसले सर्वाधिक 36 रन बनाए। त्यस्तै किरण ठगुन्ना 32 रनबाट बोल्ड आउट भए। रेमन रिफरले 33 रन बनाए। अर्का ओपनर दिनेश खरेलले 15 रन जोड्दा जेन मनिकले 10 रन बनाएर आउट भए। यता बलिङतर्फ सुदूरका लागि स्कट कुगिलिनले 5 विकेट लिँदा हरमित सिंहले 2, सेफ जेबले 1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको सुदूरले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 153 रन बनाएको थियो। सुदूरका लागि आरिफ शेखले सर्वाधिक 42 रन बनाए। त्यस्तै ब्रान्ड म्याकुल 23, कप्तान दिपेन्द्र सिंह ऐरी 20, विनोद भण्डारी 14, हरमित सिंह 13, ईशान पाण्डे 10 रन बनाए। यता बलिङतर्फ पोखराको लागि कप्तान कुशल भुर्तेलले 2 विकेट लिए। रेमन रिफर, सागर ढकाल र माइकल रिकले समान 1-1 विकेट हात पारे। अर्को खेलमा काठमाडौँ गोर्खाजले विराटनगर किङ्समाथि 1 विकेटको साँगुरो जित दर्ता गरेको छ। विराटनगरले दिएको 118 रनको लक्ष्य काठमाडौँले 18.1 ओभरमा 9 विकेट गुमाएर पूरा गरेको हो। काठमाडौँको धर्मरायको पारीलाई अन्तिममा दिपेश कणेल र शङ्कर राणाले जोगाए। उनीहरूले 18 रनको not out साझेदारी गरेका थिए। दिपेशले 11 रन बनाए भने शङ्करले 16 रन बनाएका थिए। काठमाडौँका प्रतीक श्रेष्ठले सर्वाधिक 39 रन बनाए। विराटनगरका सन्दीप लामिछाने 3 विकेट लिँदा अनिल खरेल, बसिर अहमद र क्रिस सुलनले समान 2-2 विकेट हात पारे। टस हारेर पहिला ब्याटिङ गरेको विराटनगर 19.5 ओभरमा सबै विकेट गुमाएर जम्मा 117 रन बनाएको थियो। विराटनगरका राजेश पुलामीले सर्वाधिक 25 रन बनाए। यसैगरी दीपक बोहराले 20 रन बनाउँदा स्कट एवार्डले 15 रन जोडे। काठमाडौँका जेराड एसमानले सर्वाधिक 3 विकेट लिँदा दिपेश कणेलले 2 विकेट हात पारे। यसैगरी शाहमद आलम, ड्यान बाउथ र कप्तान करण केसीले 1-1 विकेट लिए। निकै कम अन्तरले जितेकाले काठमाडौँले प्लेअफ पुग्ने सम्भावना पनि निकै कम रहेको छ। काठमाडौँको नतिजाले चितवन राइनोज भने प्लेअफमा पुगेको छ। काठमाडौँ, चितवन र कर्णाली याक्सको समान 8 अङ्क भए पनि चितवन नेट रन रेटमा अगाडि रहेको छ। कर्णालीले सोमबार सुदूरपश्चिमसँग आफ्नो समूह चरणको अन्तिम खेल खेल्नेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक अस्थिरता अन्त्य गर्दै देशलाई विकृतिबाट स्वीकृतितर्फ लानका लागि वर्तमान संयुक्त सरकार बनेको स्पष्ट पार्नु भएको छ। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
ज्यापु संस्कृति विकास कोषद्वारा आज बसन्तपुरमा आयोजित 21औं राष्ट्रिय ज्यापु दिवस समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले मुलुकमा भएको राजनीतिक परिवर्तनलाई धरापमा पार्ने र परिवर्तनमा योगदान गरेका दललाई अनावश्यक भ्रम फैलाएर बदनाम गर्ने कोसिस भएकाले ठूला ठूला दलको सहकार्यमा सरकार बनेको बताउनुभयो। यो सरकार केवल सरकार बनाउनको लागि मात्र नभई मुलुकको समृद्धि र स्थिरताको यात्रालाई अगाडि बढाउन गठन भएको उहाँको भनाइ थियो। नेपालका सबै संस्कृति भन्दा नेवारी संस्कृति इतिहास, निरन्तरता र मौलिक संस्कृति भएको उल्लेख गर्नुहुँदै उहाँले संस्कृतिलाई अगाडि बढाउन सफलता मिलोस् भनी कामना गर्नुभयो। यसअघि नेकपा एमाले पार्टीको केन्द्रीय संगठन विभागद्वारा आयोजित स्थानीय तहमा पार्टी कामका समस्या र समाधान विषयक दुई दिने राष्ट्रिय कार्यशालालाई आज नै सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनको लागि सक्रियताका साथ एक ढिक्का भई अघि बढ्न समग्र पार्टी पंक्तिलाई आग्रह गर्नुभयो। देश र जनताका पक्षमा स्थापना भएको पार्टीका नेता तथा कार्यकर्ताका हैसियतले जनताको जीवनस्तर सुधार गर्ने राष्ट्रिय अभियानमा सक्रियताका साथ एकताबद्ध भई लाग्न प्रधानमन्त्री ओलीले अनुरोध गर्नुभएको हो।
जनताले सजिलोसँग बाँच्नका लागि खान पाउनु पर्यो, लाउन पाउनु पर्यो, बस्न पाउनु पर्यो, आवास हुनु पर्यो, छोराछोरी पढाउन पाउनु पर्यो, बिमारी हुँदा स्वास्थ्य उपचार पाउनु पर्यो र अरू राजनीतिक अधिकार। अब यी आधारभूत प्रश्नहरू नै प्राप्त भएनन् भने त अरू राजनीतिक अधिकार, के जातीय अधिकार सङ्गठन गर्न पाएँ, म कर्णाली जान मन लागेको थियो जान पाएँ, ताप्लेजुङ जान मन लागेको थियो जान पाएँ भनेर त्यस्ता अधिकार के हुन्छ? घरमा खाना छैन, कहाँबाट पुग्छ ताप्लेजुङ, कहाँबाट पुग्छ कर्णाली? कति दिन छ पैदल हिँडेर जाने हो भने यस वर्ष हिँडेर जाऊ, अर्को वर्ष हिँडेर फर्क, त्यति कसरी चल्छ? त्यस कारण पहिलो कुरा हो आर्थिक परिवर्तन, आर्थिक रूपान्तरण, जनताको जीवनमा आधारभूत आवश्यकताहरूको परिपूर्तिको अवस्था हुनु पर्यो। त्यस उद्देश्यका लागि कम्युनिस्ट पार्टी चाहिएको, नत्र भने कम्युनिस्ट पार्टी अरू पार्टी जस्तै हुने हो भने चाहिँदै चाहिँदैन।
चिनिया कम्युनिस्ट पार्टीको संघर्ष, सफलता र हाल चीनको तीव्र आर्थिक विकासलाई दृष्टान्तका रूपमा प्रस्तुत गर्नुहुँदै अध्यक्ष ओलीले जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन पार्टी पंक्ति एक हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। पार्टीभित्र वैचारिक स्पष्टता र एकता कायम गरेर समाजवादको यात्रामा अग्रसर हुनुपर्ने बताउनुहुँदै उहाँले कार्यशालामा सहभागी हरेक सदस्यले यसको सन्देश आम जनसमुदायमा पुर्याउनु पर्नेमा जोड दिनुभयो। इतिहासकालदेखि पार्टीमा वैचारिक स्पष्टता र एकता हुन नसक्दा वाञ्छित उपलब्धि हासिल हुन नसकेको बताउनुहुँदै उहाँले पार्टीभित्र विमति जनाउने तर सही बाटो के हो भनेर पहिल्याउन नसक्ने प्रवृत्ति देखा पर्दै आएकाले अब त्यसबाट मुक्त हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। प्रतिक्रियावादीले कम्युनिस्ट पार्टीलाई विभाजन गराएर राज गर्ने नीति लिए पनि संस्थापक नेता पुष्पलालले पार्टी एकताको प्रयास गरेको स्मरण गर्नुहुँदै अध्यक्ष ओलीले आफूलाई जे लाग्यो त्यही सही भन्ने प्रवृत्तिबाट मुक्त भई सही कुरा अपनाएर देश र जनताको हितमा काम गर्न सबैसँग अनुरोध समेत गर्नुभयो।
कमरेड पुष्पलालले सही विचार लिएको, कोही विचारहीन अकडा कुरा गरेर बस्ने, भोटो चाहिँ फटाउने तर नेतृत्व दिन नसक्ने, यस प्रकारका अवस्थाहरू बसेका विमति जनाउने तर सही बाटो के हो त्यो पहिला नसक्ने, असहमति राखेर आफूलाई को छौँ भन्ने पृथक देखाउने। अब म पुष्पलालले सहमति जुटाउन सक्नु भएन, सहमति जुटाउन पुष्पलाल आफै लाग्नुपर्ने। कार्ल मार्क्सले हामीलाई मार्क्सवादी बनाउन आफै आएका थिए नेपालमा। कार्ल मार्क्स आएका छन् पढाउन, कार्ल मार्क्स आएका छन्, लेनिन आएका छन्, एङ्गेल्स आएका छन्, माओ आएका छन्, अरू नेताहरू आएका छन्, कोही अग्रज नेताहरू। अब सही विचार छ भने त अपनाउनेहरूको सही कुरा अपनाउने, त्यसमा अडिग रहने, त्यसलाई अगाडि बढाउने इमान्दारिता चाहियो।
चिनिया कम्युनिस्ट पार्टीले केही पनि नभएको ठाउँबाट राज्य सत्तामा पुगेर श्रेष्ठता हासिल गर्दै अहिले चीनलाई आर्थिक रूपमा महाशक्ति राष्ट्र बनाएको उदाहरण प्रस्तुत गर्नुहुँदै अध्यक्ष ओलीले चीनमा कुनै पनि नेताले पार्टी नेतृत्वको विरोध नगर्ने परिपाटी रहेको स्मरण गराउनुभयो। चीनले अन्य समाजवादी मुलुकको नक्कल नगरी आफ्नै विशेषताको समाजवादको यात्रा थालेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले एमाले पनि नेपालमा समाजवाद स्थापनाको लक्ष्यमा आफूलाई अग्रसर गराउँदै आएको बताउनुभयो।
उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाली कंग्रेसले विधिको शासन स्थापना गर्ने अभियानमा लागेको बताउनु भएको छ। थप सामग्रीका साथ सहकर्मी माया पाण्डे।
आज काठमाडौँ महानगरपालिका 31 नयाँ बानेश्वरमा नेपाली कंग्रेसको 100 दिने अभियान अन्तर्गत आयोजित कार्यक्रममा उपप्रधानमन्त्री सिंहले विधि अनुसार सरकार सञ्चालन हुने भन्दै कानूनी शासन स्थापित गर्नु कंग्रेसको पहिलो प्राथमिकता रहेको बताउनु भएको हो। उहाँले नेपाली कंग्रेस विधिको शासन स्थापना गर्न सदैव सक्रिय भएको पार्टी भएकाले विधि विपरीतको काम कल्पना पनि नगर्ने स्पष्ट पार्नुभयो। उपप्रधानमन्त्री सिंहले सम्पूर्ण काम कानूनी प्रक्रिया र विधि अनुसार हुने सन्दर्भलाई कार्यकर्ताले राम्रोसँग बुझेर पार्टीलाई बलियो बनाउनतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभयो। कंग्रेस पूर्व महामन्त्री समेत रहनुभएका उपप्रधानमन्त्री सिंहले पार्टीका संरचनाले आआफ्नो तहमा जिम्मेवार भएर काम गर्नुको विकल्प नरहेको बताउनुभयो। संगठनलाई कमजोर नबनाई जनप्रतिनिधिले पनि नागरिक मैत्री कार्य सम्पादन गर्नु जरुरी रहेको मन्त्री सिंहको भनाइ थियो।
गृहमन्त्री रमेश लेखकले संविधान संशोधन सबै दलहरूको सहमतिमा हुने बताउनु भएको छ। थप सामग्रीका साथ सहकर्मी ऋषिकान्त पौडेल।
नेपाल प्रेस युनियन चितवनले आज आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले संविधान संशोधन संघीय लोकतान्त्रिक शासन व्यवस्था र समावेशितालाई बलियो बनाउनका लागि गर्न लागि बताउनु भएको हो। संविधान संशोधनको विषयमा प्रारम्भिक छलफल सुरु भएको जानकारी दिँदै मन्त्री लेखकले संशोधन दुईवटा दलले मात्रै गर्ने नभएको पनि उल्लेख गर्नुभयो। संविधानको अभ्यासको विषयमा समीक्षा, संविधानको अभ्यास गर्ने क्रममा देखिएका सबल पक्ष र दुर्बल पक्षलाई हेरेर सबै राजनैतिक पक्षसँग वार्ता छलफल गरेर सबैको सहमतिका साथ संविधान संशोधन गर्ने उहाँले बताउनुभयो। सरकारको स्थायित्व नै कमजोर भएको अवस्थामा स्थिर सरकार गठन, भ्रष्टाचार नियन्त्रण, सुशासन, आर्थिक गतिविधिलाई अघि बढाउने, मुलुकको लय अर्थतन्त्र लयमा ल्याउन, विकास निर्माणलाई गति दिन नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको पनि मन्त्री लेखकले बताउनुभयो। यो सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको भन्दै उहाँले काङ्ग्रेस र एमाले बीचमा भएको सहमति अनुसार 2084 सालसम्म अघि बढ्ने पनि स्पष्ट पार्नुभयो।
यो सरकार परिवर्तन हुने कुनै सम्भावना छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा हामीले जुन सहमति गरेका छौँ 2084 सालसम्म त्यही सहमति अनुसार हामी अगाडि बढ्छौँ। हाम्रा बीचमा कुनै समस्या छैन। अत्यन्त सरल, सहज र सौहार्दपूर्ण वातावरण रहेको छ। त्यसो भएको हुनाले यो सरकार परिवर्तन हुने, फेरि अर्को सरकार बन्ने भन्ने खालका जति पनि चाहिँ त हल्लाहरू छन् ती निरर्थक हुन्, त्यसको कुनै अर्थ छैन।
राष्ट्रिय आवश्यकता र महत्त्वका मुद्दा सम्बोधन गर्न संसदका ठूला दल मिलेको उहाँको भनाइ थियो। एक फरक प्रसङ्गमा बोल्दै उहाँले अहिलेको सरकार सबै जनताको मानवाधिकार रक्षाका लागि सचेत रहेको पनि स्पष्ट पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति सरकारको कुनै प्रतिशोध नरहेको बताउँदै उहाँले संसदीय छानबिन समितिले गरेको निर्णय सरकारले कार्यान्वयन गरेको बताउनुभयो। कानुनी रूपमा अनुसन्धान सुरु गरिएको बताउँदै उहाँले कानुन अनुसार भइरहेको अनुसन्धानमा प्रश्न उठाउनु अनुसन्धानलाई प्रभावित गर्नुभएको पनि बताउनुभयो। सहकारीको रकम अपचलन गर्ने सबैमाथि अनुसन्धान हुने उल्लेख गर्दै उहाँले व्यक्ति विशेषलाई अनुसन्धान गर्ने र कसैलाई छुट दिने कुरा नहुने स्पष्ट पार्नुभयो। अपराध गर्ने मानिस सबैमाथि अनुसन्धान हुने उहाँको भनाइ थियो।
चिसो बढेसँगै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। केही दिनदेखि चिसो बढ्दै गएपछि ज्येष्ठ नागरिक, दीर्घरोगी, बालबालिका र गर्भवती महिला बढी प्रभावित भएका छन्। चिसोबाट हुने समस्या र समाधानका उपायबारे स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँग सहकर्मी बेलिना थापाले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्नेछौँ।
यहाँलाई कार्यक्रम घटना र विचारमा स्वागत छ।
धन्यवाद।
अहिले चिसो बढिरहेको छ, केही ठाउँमा अब वर्षा हिमपात पनि भएको भन्ने हामीले खबर पाएका छौँ। झन् यो हिमपात वर्षापछि झनै चिसो बढ्छ भन्ने पनि गरिन्छ। यो जाडोको समयमा विशेष गरी कस्ता खालका स्वास्थ्य जोखिमहरू आउन सक्छन्, जानकारी गराइदिनुहोस् न।
त्यसै पनि मौसम परिवर्तन सँगसँगै चिसो बढ्दै जाँदा अझ पहाडमा हिमपात र तराईमा चाहिँ बाक्लो हुस्सु र शीतलहर चाहिँ बढ्दै जाँदा प्रायःजसो मानिस सबभन्दा बाहिरी आवरण भनौँ छाला, त्यो छालामा चाहिँ असर देखिने गर्छ। त्यसको साथसाथै मानिसले श्वास प्रश्वास गर्ने चाहिँ नाक र नाकबाट भित्र फोक्सोसम्म जाने भावनाले श्वास प्रश्वास प्रणालीलाई पनि असर गर्छ र यसको अतिरिक्त त्यहाँ भएका धमनीहरू, शिराहरू सबैलाई असर गर्ने भावनाले हार्ट अट्याक हुने, स्ट्रोक हुने जस्ता समस्या पनि यो जाडोमा चाहिँ देखिने गर्छ एकातिर भने। अर्कोतिर त्यही जाडोबाट जोगिनको लागि चाहिँ न्यानो बन्नको लागि चाहिँ हामीले चाहिँ झ्याल ढोका सबै बन्द गर्ने, त्यसपछि हिटर वा मकल तापेर बस्ने वा चाहिँ बाथरुममा सबै बन्द गरेर गिजर बालेर नुहाउने गर्दाखेरि बेहोस हुने, चक्कर लाग्ने र साथसाथै मृत्यु हुने घटनाहरू पनि त्यत्तिकै देखिने गर्छ।
जुन यो स्वास्थ्य जोखिमको कुरा गर्नुभयो यहाँले, विशेष गरी जस्तो कस्ता खालका उमेर समूहलाई बढी जोखिम पर्छ र पहिलेदेखि बिरामी भइराख्नु भएकोहरूलाई झनै जोखिम हुन्छ कि के हुन्छ यो चिसोको मौसममा?
हजुर, हामीसँग सरसर्ती हेर्दाखेरि जोखिम समूहहरूमा चाहिँ एउटा त बालबालिका र ज्येष्ठ नागरिकहरू परिहाल्नुभयो। त्यसपछि दोस्रो भनेको दीर्घ रोगीहरू जो चाहिँ भने पहिलेदेखि नै रोग छ र त्यही अनुसार मेडिसिन खाएर बसिरहनु भएको छ, उहाँहरू पनि जोखिममा पर्नुहुन्छ। र तेस्रो भनेको प्रतिरोधात्मक क्षमता कम भएका, चाहे त्यो भन्नाले चाहिँ जेनेटिक कारणले होस्, चाहे त्यो उहाँको खानपानको कारणले होस्, चाहे जीवनशैलीको कारणले। जस्तै कोही मानिस बिहान बिहान चिसोमा चाहिँ मर्निङ वाक गर्छ भने त्यो चाहिँ भने जोखिममा पर्यो। कोही मानिस चाहिँ बाक्लो लुगा नलाएर चाहिँ बाहिर निस्कन्छ भने त्यो पनि जोखिममा पर्यो। त्यसै गरी उहाँले खाने खाद्य पदार्थ जस्तै भने धुम्रपानीहरू जोखिममा पर्छन्, मद्यपान गर्नेहरू जोखिममा पर्छन् र हरियो सागसब्जी नखाने, दुध तथा दुग्धजन्य पदार्थहरू नखाने, यो fast food, junk food, cold ड्रिङ्क्सहरू खानेहरू चाहिँ बढी जोखिममा पर्ने गर्छन्। त्यही भएर उहाँहरूलाई अलि बढी बाँकी अन्य भन्दा चाहिँ चिसोले चाहिँ असर पार्ने, जटिलता निम्त्याउने र मृत्युसम्म गराउने चाहिँ सम्भावना रहन्छ।
जस्तो विशेष गरी बालबालिका र वृद्ध वृद्धाहरूले कस्ता खालका ख्याल गर्नुपर्छ स्वास्थ्यमा?
विशेष गरी अब ज्येष्ठ नागरिक र बालबालिकाको लागि चाहिँ यो चिसोमा बढी देखिने रुगाखोकी, निमोनियाहरूको लागि चाहिँ खोप नै उपलब्ध छ। त्यो खोप लाएर चाहिँ बस्दा सर्वप्रथम चाहिँ रोकथामको कुरा भयो। दोस्रो कुरा उहाँहरूले चाहिँ खाने खानपानमा पनि मनतातो पानी मात्रै पिउने, त्यसपछि भन्दा अलिकति चाहिँ प्रतिरोधात्मक क्षमता बढाउन सक्ने दुध तथा दुग्धजन्य पदार्थहरू, झोलिलो पदार्थहरू, हरियो सागसब्जीहरू सेवन गर्ने, मद्यपान र धुम्रपान गर्दै नगर्ने ले पनि भन्नाले चाहिँ चिसो जन्ने चाहिँ जुन जटिलता र समस्याहरूलाई कम गर्न सक्छ। भने दोस्रोतिर हाम्रा बालबालिका तथा ज्येष्ठ नागरिकहरू प्रायः जसो घरमै हुने भावनाले दिउँसोको समयमा घाम लागेपछि मात्रै भन्नाले त्यो घरभन्दा बाहिर निस्कने, घाम ताप्ने र त्यसको साथसाथै रातिको समयमा पनि यदि तपाईँले चाहिँ कोठा तातो बनाउँदै हुनुहुन्छ भने हिटर, मकल, गिजर प्रयोग गर्दै हुनुहुन्छ भने अलिकति भेन्टिलेसन, कुनै झ्याल चाहिँ खोलेर त्यसपछि त्यो तपाईँले ताप्ने गरेको हिटरको माथि चाहिँ अलिकति सुक्खापन नहोस् भनेर पानी चाहिँ कुनै भाँडोमा राखेर हिटरमाथि राखेर हिटर ताप्नु हुँदा चाहिँ यहाँहरू चाहिँ यसबाट हुन सक्ने जटिलताबाट जोगिनुहुन्छ। र अर्को कुरा, कुनै मानिससँग पहिलेदेखि नै दीर्घ रोग छ भने चाहिँ उहाँहरूले चाहिँ त्यो जुन आफ्नो चाहिँ खानपान, जीवनशैली, त्यसपछि त्यो भन्नाले दीर्घ रोगले खाने मेडिसिनहरू समय समयमै खाइदिनुपर्छ र त्यसमा चाहिँ चिसो छ भनेर अल्छी मान्ने काम गर्न हुँदैन र नुहाउँदाखेरि पनि मनतातो पानी नै प्रयोग गरेर चाहिँ नुहाउनुपर्छ। र यसको अतिरिक्त चाहिँ उहाँहरू बाहिर निस्कनु छ भने घाम लागेपछि मात्रै पनि बाहिर निस्कने र बाहिर चाहिँ कामकाज गर्ने गर्दा जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
हजुर, भनेपछि खानपानमा विशेष ध्यान पुर्याउनु पर्यो, सरसफाइमा पनि ध्यान पुर्याउनु पर्यो। जाडोमा अब चिसो भयो भनेर सरसफाइमा ध्यान नपुर्याउने खालको काम चाहिँ गर्नु भएन।
हजुर हजुर, भएन, किनभने सरसफाइ राम्रोसँग नभएकै कारणले गर्दा छालाजन्य रोगहरू जस्तै चाहिँ दादहरू, चिलाउने चाहिँ भन्नाले चाहिँ रोगहरू होइन, छालामा चाहिँ फोका आउने, दाग बस्ने जस्ता रोगहरू पनि देखिने गर्छन् र त्यही भोलि चाहिँ जटिल भएर चाहिँ ठुलो रोग र क्यान्सरसम्म बन्न सक्छ। त्यस कारणले सरसफाइलाई पनि राख्न पर्यो। खानपानमा पनि अलिकति नियन्त्रित रूपमा जसले प्रतिरोधात्मक क्षमता बढाउने गर्छ, जस्तै झोलिलो खाना, हरियो सागसब्जीहरू, त्यस्ता चिजहरू खाने, छिटो र मिठो हुन्छ भनेर जिब्रोको स्वादको लागि चाहिँ मात्रै हामीले सफ्ट ड्रिङ्क्स, कोल्ड ड्रिङ्क्सहरू, त्यसपछि हामीले चाहिँ भने फास्ट फुड, जङ्क फुडहरू खान भएन, किनभने फास्ट फुड भनेको नै फास्ट डेथ हो भन्ने कुरा सबैले बुझ्नुपर्छ।
अहिले अधिकांशमा यो रुगाखोकी ज्वरोको समस्याहरू पनि देखिरहेको छ। हामी कस्तो खालको छौँ भने सामान्य रुगाखोकी केही समस्या हुने बित्तिकै मेडिकल धाउने, औषधि सेवन गर्ने गर्छौँ। यो जाडोयाममा झन् यसरी गर्दाखेरि झन् जोखिम निम्तिन्छ कि अथवा के भन्नुहुन्छ उहाँहरूलाई, के सुझाव दिनुहुन्छ यहाँले?
समय परिवर्तन हुँदै जाँदा हाम्रो प्रतिरोधात्मक क्षमताले जित्न नसक्दा रुगाखोकी लाग्नु, सामान्य चाहिँ भनेर ज्वरो आउनु भनेको त्यो रोग विरुद्ध, त्यो सङ्क्रमण विरुद्ध जित्न खोज्नु नै हो। त्यस कारणले त्यो कुरालाई चाहिँ तपाईँले सिम्टोमेटिक भन्छौँ हामीले, लक्षणको आधारमा ज्वरो आछ भने प्यारासिटामोल खाने, रुगाखोकी लाग्छ भने न्यानो भएर बस्ने, तातो पानी मात्रै सेवन गर्ने वा चाहिँ भन्नाले चाहिँ तातो पानीको बाफ लिने गरेर पनि ती रोगहरू भाइरसका कारणले हुने भावनाले त्यसै पनि चाहिँ भन्नाले निको हुन्छ। तपाईँले यदि कुनै कारणवश त्यसकै लागि चाहिँ एन्टिबायोटिक खाइदिनु भयो, अरू जटिल खालका चाहिँ भन्नाले मेडिसिनहरू प्रयोग गरिदिनु भयो भने भोलि तपाईँलाई सङ्क्रमण हुँदा त्यो एन्टिबायोटिकले काम नगर्ने अवस्था आउन सक्छ, जसलाई हामीले एन्टिबायोटिक रेजिस्टेन्स भन्छौँ। त्यही भएर आफै मेडिकलमा गएर मेडिकललाई सोधेर चाहिँ जथाभावी रूपमा जति मात्रा हो त्यतिभन्दा बढी वा थोरै सेवन गर्ने चाहिँ बानी चाहिँ हामीहरूले त्याग्नुपर्छ र आफ्नै घरमा चाहिँ बसेर हाम्रै घरेलु, चाहे त्यो तातो पानीको बाफिने होस्, चाहे न्यानो भएर बस्ने होस्, चाहे झोलिलो चिजहरू खाने होस्, चाहे मासुको चाहिँ झोल चाहिँ मनाले बढी खाने होस् वा गेडागुडीको झोल खाने होस्, दुध तथा दुग्धजन्य पदार्थहरूको सेवन गर्ने होस्, त्यसमा चाहिँ जोड दियौँ भने तपाईँले भनेका जस्तै रुगाखोकी र ज्वरोका रोगहरू आफै पनि निको भएर जान्छन्। तर कुनै कारणवश तपाईँले त्यो घरेलु उपचार अपनाउँदा अपनाउँदै पनि नियन्त्रण भएन, तपाईँले प्यारासिटामल खाँदा खाँदै पनि ज्वरो नियन्त्रण भएन र चाहिँ भन्नाले तपाईँले चाहिँ जे खानुहुन्छ त्यो चाहिँ भन्नाले बोमिट नै बान्ता नै भन्नाले हुन थाल्यो भनेभरि नजिकको स्वास्थ्य संस्था पुग्नुपर्छ र स्वास्थ्य संस्थामा रहेका स्वास्थ्य कर्मीले दिएको चाहिँ सल्लाह मान्ने र उहाँहरूले दिएको चाहिँ मेडिसिनहरू चाहिँ मात्र सेवन गर्नुपर्छ।
हजुर, यो अहिले जुन जाडोयामको समयमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिसोको समयमा विशेष गरी स्वास्थ्यलाई ख्याल गर्नका लागि सचेतनाको कार्यक्रमहरू, सन्देशहरू प्रसारण प्रकाशन गर्ने गर्नुभएको होला होइन? यसमा चाहिँ के छ, कतिको प्रभावकारी भएको छ अथवा नागरिकलाई चाहिँ कतिको सजगता अपनाउनको लागि चाहिँ यहाँहरूले आग्रह गर्नुभएको छ?
हजुर, हामीहरूले विभिन्न सञ्चार माध्यम मार्फत र हाम्रो सामाजिक सञ्जाल मार्फत पनि चिसोबाट जोगिनको लागि र चाहिँ भन्नाले जस्तै शीतलहरबाट जोगिनको लागि र साथसाथै हाम्रो कोठाभित्र नै हिटर वा मक्कल तापेर निस्सासिएर मृत्यु हुने समस्यालाई रोक्नको लागि चाहिँ सचेतनाका कार्यक्रमहरू, विभिन्न ब्रोसेरहरू, सूचनाहरू, सन्देशमूलक कार्यक्रमहरू, भिडियो सन्देशहरू चाहिँ प्रचार प्रसार भइरहेका छन्। तर विगतदेखि अहिलेसम्म हामीले महसुस गरेको प्राय जसो हामी नेपालीमा चाहिँ एक कानले सुनेर अर्को कानले उडाइदिने चलन भएको हुनाले उहाँहरूले व्यवहारमा लागू चाहिँ धेरै कमले मात्रै गरेको पाइयो। त्यस कारणले गर्दा कुनै कारणवश जटिलता भइसक्यो र मृत्यु हुनाले भइसक्यो भने बल्ल होइन त्यस बेला रेडियोले त यस्तो भनेको थियो, एफएमले त यस्तो भनेको थियो, टिभीले यस्तो भनेको थियो, स्वास्थ्य मन्त्रालयको वेबसाइटमा यस्तो आएको थियो, त्यसमा चाहिँ हामीले ध्यान दिएनौँ भनेर पछुताउने गर्नु। त्यही भएर त्यो पछुताउन नपरोस् भन्नको लागि चाहिँ सबैलाई मैले तपाईँहरूको रेडियो नेपाल मार्फत पनि के अनुरोध गर्न चाहे भने कुनै पनि रोग लागिसकेपछि उपचार गर्नुभन्दा त्यसको जटिलताबाट चाहिँ दुःख पाउनुभन्दा रोकथाम गर्नु नै सबभन्दा बुद्धिमत्तापूर्ण हुन्छ, कम खर्चिलो हुन्छ। त्यस कारणले गर्दा यो जाडो मौसममा कुनै पनि जटिलता नआउन्, कुनै पनि मृत्यु नहोस् भन्नको लागि चाहिँ सबैले स्वास्थ्य मन्त्रालयले जारी गर्ने गरेका सन्देशहरूलाई ध्यानपूर्वक सुनिदिनु हुन र त्यही अनुसार आफ्नो घर परिवारमा कार्यान्वयनमा ल्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
अन्त्यमा चाहिँ समस्त नागरिकहरूका लागि विशेष गरी यो जाडो मौसमको अवस्था भएको हुनाले के भन्न चाहनुहुन्छ?
अन्तमा सम्पूर्ण आम नागरिकलाई जाडो महिना केही समयको लागि हो र यो समयभरि हामीले सचेतना अपनाउन सक्यौँ भने जाडो पनि अन्य मौसम सरह नै सामान्य भएर जान्छ। त्यस कारणले गर्दा हामीले अलिकति बाक्लो लुगा लाउने, चिसो मौसममा चिसो समयमा घर बाहिर ननिस्कने र साथसाथै आफूले आफूलाई पौष्टिक पदार्थ पुग्ने गरी चाहिँ प्रशस्त खाने र झोलिलो पदार्थहरू प्रशस्त खाने र कोठा न्यानो गराउँदाखेरि अलिकति भेन्टिलेसन वा झ्याल खोलेर मात्रै हिटर मकल वा चाहिँ भन्नाले बाथरुममा गिजर चाहिँ भन्नालेमा नुहाउने चाहिँ बानी बसाल्यौँ भने यो जाडो महिना पनि अन्य महिना सरह हुने भावनाले यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट कृपया सचेतना अपनाएर चाहिँ त्यही अनुसारका रोकथामका कार्यक्रमहरू हामीले हाम्रो लागि, घरको लागि र समाजको लागि चाहिँ कार्यान्वयन गर्न सकौँ।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी। हवस् त कार्यक्रम घटना र विचार आजलाई यति नै। भोलि विविध विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट सहकर्मीहरू बेलिना थापा, ऋषिकान्त पौडेल, सीताराम गुरागाई, माया पाण्डे र म कार्यक्रम संयोजक बेन्जु सुवेदी बिदा हुन्छौँ। नमस्कार।
क्रान्ति ज्वाला देख्दै आयो, परिवर्तन देख्दै आयो। क्रान्ति ज्वाला देख्दै आयो, परिवर्तन देख्दै आयो।
बोल्न बाँकी सयौं कुरा प्रष्टसँग बोल्दै आयो।
हाम्रो बस्ती हाम्रो समाज संसारसँग जोड्दै आयो।
एकता र शान्ति सद्भाव आपसमा बाँड्दै आयो।
एकता र शान्ति सद्भाव आपसमा बाँड्दै आयो।
जाति धर्म सम्प्रदाय अनेक रूप।
प्रसारणको पहिलो स्वर,
नेपालीको धरती देख्ने प्रसारणको पहिलो स्वर।
Radio Nepal, radio Nepal,
radio Nepal, radio Nepal.
अहिले हामी रेडियो नेपालबाट बोलिरहेका छौँ। हामी एउटा साकेला गीत सुनाउँछौँ। सुखकला राई, निर्मला घिसिङ, गोविन्द इङसाङ र सागर राईको स्वरमा सुखकला राईको रचना अनि सङ्गीत रहेको छ मनराजा नकर्मीको।
सोइ ढोले सोइ, सोइ ढोले सोइ, पारुहाङ ओ छाची आनकेन अखोम लिसिनै, पारुहाङ ओ छाची आनकेन अखोम लिसिनै।
सोइ सोइला सोइ सोइला सुम्नी माओ छाची आनकेन नुलोक लिसिने, सुम्नी माओ छाची आनकेन नुलोक लिसिने। अनपुखा अंको अकेटना बाटेका खालाग अनसामी खाडा लो खाडा तानलानगे सुपडुलुङ अनको अकेटना पारु हङबाला डो याङसा निनम कोन्छाराग लोक याङसा किरावा साप्टेन राटुमने मुन्दुममा छुमसुम के युङसुमने।
सोइ ढोले सोइ, सोइ ढोले सोइ, वाहिरी साङ याङसा अखोम लिसिनै, वाहिरी साङ याङसा अखोम लिसिनै।
सोइ सोइला सोइ सोइला सोइ सोइला मासा खारा नुलोक लामुमने, सोइ सोइला मासा खारा नुलोक लामुमने। अक्टेटका बोलो ठुङसुमकी अक्टेट टाङ्बो बोम सुमने सुन्तुमला मुन्दुम चिलु।